हर साल गर्दै आउनुभएको कति वर्ष भयो त थाहा भएन, 8-9 वर्ष त कति भइसक्यो होला। प्रव्रज्या भएको दिनमा सधैँ सालिन्य दान गर्दै आउनुभएको र प्रव्रज्या भएको अहिले यो छैटौँ महिना 21 तारिक, त्यसै दिन श्रामणे भएर उपसम्पदा पनि त्यसै दिन जो भएको हो। र अहिले यो 21 तारिक छैटौँ महिनाको अहिले यो प्रव्रज्या भएको दिवस एक प्रकारले शासनमा आइपुगेको दिवस या उपसम्पदा जन्म दिवस भन्दा पनि हुन्छ। जन्म दिवस नै त हेर्ने भने चारौँ महिना 14 तारिक हो, वैशाख महिनाको यो अप्रिल 14 तारिक यहाँ हाम्रो हर साल ध्यान शिविर भइरहने समय हो। यो साल त अब ध्यान शिविरलाई पनि एउटा ग्रह आएर रोकिदियो र यो चाहिँ प्रव्रज्या भएको उपसम्पदा भएको दिन। आज वर्षले 21 वर्ष आजको दिन पुरा भयो र 22 वर्षमा लागिएको। वर्षवासले पनि 21 वर्षवास पुरा भइसक्यो। 21 वर्षवास त पुरा भएको त वर्षवासबाट हेर्ने भने गएको असोज पूर्णिमामा पुरा भएको र प्रव्रज्या भएको दिनले चाहिँ वर्षले चाहिँ आज पुरा भयो, 21 पुरा भएर 22 भयो। भन्दा आफूले सोच्दाखेरि प्रव्रज्या भएको अस्ति भर्खर हो कि जस्तो लाग्छ सम्झिँदा, तर हिसाब गर्दै जाँदाखेरि त 21 वर्ष पनि पुरा भइसक्यो। र यसरी प्रव्रज्या भएको सम्झनाको दिवसको रूपमा एक साल शिला राईले पनि गर्नुभएको थियो ब्याङ्ककबाट, त्यहाँदेखिबाट साल सुमी पाण्डेले गर्दै आउनुभएको छ। र सुरुमा प्रव्रज्या भएको त टाउजी टसखान महाजी शासनायतामा हो। किन टाउजीमा प्रव्रज्या हुन पुग्यो भन्दा अब त्यो समयमा बुद्ध धर्म अपनाउँदाखेरि, बुद्ध धर्म मान्दाखेरि पनि सामाजिकको दृष्टिकोणबाट अलिकति विरोध भइरहेको अवस्था थियो र सामाजिक दृष्टिकोणमा विरोध भइरहेको, सामाजिक सञ्जालमा म बुद्ध धर्म मान्छु भनेर खुल्ला भन्नलाई पनि गाह्रो हुने समय हो। कतिपय धर्म मान्न भित्रबाट मान्न पर्दाखेरि पनि लुकेर मान्ने यस प्रकारको समय थियो नै। समय परिस्थिति अनुकूल टाउजीमा त्यो बेलामा मेरा चिनजान कोही पनि थिएनन्। अनि जुन ठाउँमा चिनजान छैनन् त्यही ठाउँमा हो भने कोही पनि आउँदैनन्, कसैलाई पनि थाहा हुन्न भनेर त्यहाँबाट प्रव्रज्या भएको हो। प्रव्रज्या भएका 4 महिनापछिबाट धर्मदेशना आरम्भ भयो। धर्मदेशना आरम्भ भयो, त्यहाँदेखिबाट शासन प्रचार प्रसार सुरुवात भएको, अझैसम्म त्यो नियम रोकिएको छैन। र दोस्रो वर्षवास देशना गर्दै माइसुमै वर्षवास लिएर वर्षवासभरि धर्मदेशना कार्यहरू भयो। धर्मदेशना अनि साथसाथै ध्यान बसाउने नियमहरू पनि भयो। तेस्रो वर्षवास यहीँ मोगोक पाम्पीमा, पाम्पी 7 माइलको स्कुलमा त्यहाँ वर्षवास भयो।
त्यतिखेर मगौमा बर्कोवास भएको समयमा ध्यान शिविर पनि सँगसँगै भयो पाम्पीमा। 10 दिवसीय 5 दिने शिविर भयो। अनि 10 दिवसीय 5 दिने शिविर भइसकेको बादमा श्रद्धालु दानेदाताहरूको श्रद्धाको आधारबाट यहाँ लेउमा विहार निर्माण गर्ने सरसल्लाह भयो। उता बर्कोवास पनि सिद्धिएन, यहाँको जग्गाको व्यवस्था पनि भएको अब सबैलाई थाहा छँदैछ। यो ठाउँमा सुरुमा त सबै यहाँ बङ्गुघारी हो नि त, बाँसका बुटा, बाँसका जरा उक्काएर बनाएका तमहुका हातका खोराहरू, ठेलाहरू अझै पनि कताकति भयो होला। र त्यो अवस्थाबाट सिर्जना गरेर तापनि जस्तो छ त्यस्तै यसो खरको झुपुरो भए तापनि बाँसका चिप्ले बारेर भए पनि ध्यान शिविर त चलाउने भनेर शिविरलाई निरन्तरता दियो। तर त्यो अवस्थामा पनि सामाजिक सञ्जालबाट धेरै प्रकारका बाधाहरू तपाईँ हामी सबै मिलेर समाधान गर्दै आयौँ। जब ती बाधा कतिपय पानी बन्द भनेर त्यस प्रकारका बाधा पनि आए। पानी बन्द यहाँ म्यानमारका नेपालीको भनाइमा पानी बन्द भनेको छ, नेपालको भनाइले त्यसलाई बहिष्कार भन्छ। हामी बहिष्कारमा पनि पर्यौँ। अनि बहिष्कार गर्दाखेरि जो ध्यान शिविर चढ्छ त्यो परिवार अब समाजबाट बहिष्कार। अनि बहिष्कार भएका भएका फेरि एक सङ्गठन हुन पर्यो। बहिष्कार भएका भएका एक सङ्गठन जुट्न थालियो। बुद्ध शासन पनि बारम्बार प्रचार प्रसार, ध्यान शिविर कार्य पनि नियमित रूपमा चल्दै थियो। नियमित रूपमा चल्दै जाँदा ती बहिष्कार भएका घरलाई कतिपयमा धम्की दिने स्थिति पनि भयो, तर्साउने, धम्की दिने। कुनै शुभाशुभ कार्यमा, शुभाशुभ कार्य भनेको बुझ्नुहुन्छ, शुभ कार्य अशुभ कार्यहरूमा पुरोहितबाट कुनै कार्य गर्न नदिने भनेर यस प्रकारका चिठी पत्रहरू पनि फिज्जे। तर ती चिठी पत्रले गर्दाखेरि हाम्रा बुद्ध धर्मावलम्बीलाई बुद्ध संस्कार, बुद्ध परम्पराबाट कार्य गर्नको लागि बहुत ठुलो सहयोग मिल्यो। किन सहयोग मिल्यो भन्दा अब उहाँहरूले नै गुरु पुरोहितबाट, पण्डितबाट कुनै कार्य गर्न मिल्दैन भन्दाखेरि बुद्ध धर्मको नियम नीति रीतिरिवाज अनुसारले कार्य गर्नमा बाध्यता हुनुभयो। अनि त्यो नियम बसेर गयो। यसमा चाहिँ समाजको ठुलो उपकार पनि छ। किन भन्दा आफू भगवानको शासन अपनाएर अनि बुद्ध शासन अन्तर्गतको परम्परालाई पनि अपनाउने अनुकूल पर्यो। र त्यसरी हुँदै शासन प्रचार प्रसार यहाँदेखिबाट विभिन्न नगरपालिकातिर विभिन्न क्षेत्रहरूमा प्रचार प्रसार गर्दै जाँदाखेरि पछि भगवान बुद्धको धर्ममा आस्था भइएका व्यक्तिहरूको दिन प्रतिदिन वृद्धि हुँदै जाँदा आखिरी बहिष्कारलाई आफैले नै फेरि त्यसलाई समाधान गर्नु पर्यो। बहिष्कार अब छैन भनेर, नभए अब 2 फुट हुने भए आफ्ना जातिहरू भनेर हिजो आज त अब त्यो पानी बन्द भन्ने शब्द पनि हरायो, बहिष्कार भन्ने शब्द हरायो हिजो आज। र हिजो आजको स्थितिबाट हेर्दाखेरि अस्ति नै त्यस्तो भएको थियो र जस्तो हो कि होइन जस्तो एउटा इतिहास जस्तो मात्रै हो। र अहिले भन्न खोजेको चाहिँ केही कुनै कुरा पनि इतिहास भन्ने कुरा हामीलाई राम्रा होस् या नराम्रा होस् इतिहास रहनुपर्छ। गर्दाखेरि इतिहास भएका विषयहरूलाई चाहिँ हामीले ऐतिहासिक रूपमा राख्नुपर्छ र कसैसँग त्यसमा चित्त नबुझेर भन्ने कुरा आउँदैन एउटा इतिहास रूपमा। र अहिले त हिजो आजको स्थितिमा आइसकेपछि प्राय भगवान बुद्धको शासनमा धेरैको आस्था बढ्दै गएको छ। धेरै ध्यान शिविरहरू पनि प्रवेश गरिसक्नुभयो र भगवानको शील समाधि प्रज्ञा मार्ग अब धेरैले मान्यता दिँदै आउनुभयो। किन मान्यता दिँदै आउनुभयो भन्दा जति विरोध गर्नेले पनि विरोध गर्ने ठाउँ खोज्दाखेरि शील समाधि प्रज्ञा शासनमा काहीँ पनि भेटिन्न, विरोध गर्ने ठाउँ नै भेटिन्न। अब कोही कोही, मैले हिजो पनि चर्चामा भनेको थिएँ, झिँगाको स्वभाव भएका व्यक्ति हो भने त कोही कोही हुन्छ नि झिँगाको स्वभाव, झिँगा हुने जान्नुभयो नि माखा।
हस् भन्ते।
अब शरीरमा एक ठाउँमा घाउ भयो या पिलो आयो, पाकेर पिप निस्क्यो, अनि यो शरीरमा माखा आयो झिँगा आयो भने कहाँ आएर बस्छ?
त्यही
त्यही।
त्यो घाउमा है।
घाउमा
त्यो घाउ बाहेक अरू कति राम्रो ठाउँ छ नि, सिङ्गो शरीरमा राम्रो ठाउँ जति छ।
छ भन्ते।
अब कपाल पनि कतिले तेल लगाएर के लगाएर कोरेर कति सनक्क बनाएका हुन्छन्, कतिले अत्तर लाली पाउडर लगाएर बसाउने बनाएका हुन्छन्। तर ऊ त्यो बसाउने राम्रो जति सबै कटेर जहाँ चाहिँ नराम्रो छ त्यही जान्छ, ऊ राम्रो देख्दैन। सिङ्गो शरीरमा टाकटुकै राम्रो भएर एकै ठाउँमा नराम्रो भए पनि त्यही नराम्रो देख्छ र त्यही गएर बस्छ, त्यही गएर टोक्छ, त्यही किरकिर किरकिर बनाइराख्छ। मान्छे पनि कोही कोही मान्छेको स्वभाव त्यस्तो हुन्छ, झिँगाको जस्तो। हजारौँ राम्रो गरेको छ, एउटा नराम्रो गर्यो भने हजारौँ राम्रोलाई कटेर जान्छ र नराम्रो एउटा जो छ त्यसैलाई मात्रै समातेर बसेको हुन्छ, त्यसैलाई कोट्याइरहेछ, उता गएर त्यही कुरा गर्छ, त्यहाँ जान्छ त्यही कुरा गर्छ। ती सम्पूर्ण हजारौँ राम्रा त उसले देख्दै देख्दैन, कट्यो। त्यस्ता व्यक्ति पनि संसारमा छन् कि छैन?
छन् भन्तेजी।
त्यस्ता व्यक्ति पनि छन्, झिँगाको स्वभाव भएका व्यक्ति। तर अब कुनै व्यक्तिले पनि सधैँ राम्रो मात्रै त कसैले पनि गर्न सक्दैन नि, होइन?
हस् भन्ते।
सधैँ कसैको अब गल्ती नहुने व्यक्ति भन्ने छैन। भगवान्ले पनि भन्नुभएको छ, निन्दाबाट बच्ने व्यक्ति छैन। निन्दन्ति तुणिमासीनं निन्दन्ति बहुभाणिकं मित भाणम्पि निन्दन्ति नत्थि लोको अनिन्दितो। मौन भएर बसे पनि निन्दा गर्छन्, अलि धेरै बोले पनि निन्दा गर्छन्, ठिक्क बोले पनि निन्दा गर्छन्।
निन्दा गर्छन्।
मान्छे निन्दाबाट बच्ने भन्ने छैन।
छैन भन्तेजी।
ठिक्क बोले पनि निन्दा गर्छन्, अलि धेरै बोले पनि निन्दा गर्छन्, बोल्दै नबोले पनि निन्दा गर्छन्। गर्दाखेरि निन्दाबाट जोगिने व्यक्तिहरू छैन। हो त्यस्तै गरी झिँगाको स्वभाव भएका व्यक्तिहरूले कहाँनिर के गल्ती देख्छन् त्यसलाई गएर समातेर निन्दा गरिराखेका हुन्छ। अनि कसैले आफूले राम्रो धेरै गरिरहेछ, गरिराखिएको छ, कोही कोही ठाउँमा गर्दा गर्दै गल्ती भयो, नराम्रो गर्न पुग्यो, अक्कल झुक्कल हुन गयो र त्यो एउटा नराम्रोलाई लिएर बस्छ भने नरिसाउनु, बिचरा झिँगाको स्वभाव रहेछ, बुझ्न पर्यो। त्यो भन्ने व्यक्तिको स्वभाव कस्तो रहेछ?
झिँगाको स्वभाव रहेछ।
ए झिँगाको स्वभाव रहेछ। अझै झिँगाको स्वभावबाट कटेर जान सकेको छैन। बुझ्नुभयो नि?
हस् भन्ते।
अरूलाई त्यसरी देखे चाहिँ आफूले पनि कसैका कुरा गर्न थाल्यो, नराम्रो गर्न बोल्न थाल्यो भनेदेखि आफूपट्टि पनि फर्किहाल्ने,
हस् भन्ते।
आफू त्यता जानु।
आफूपट्टि पनि फर्किने। आफूपट्टि चाहिँ कसरी फर्किने?
झिँगाको।
उसलाई नराम्रो भन्नभन्दा अगाडि मैले कहिले कुनै जिन्दगीमा नराम्रो गरेको काहीँ छ कि छैन हेर्नु फेरि।
हस् भन्तेजी।
आफूलाई आफू हेर्नुहोस् त, जिन्दगीमा नराम्रो गरेको कोही दिन कोही बार छ कि छैन होला?
छ भन्तेजी।
कति छ छ। राम्रो गरेको पनि राम्रो गरेको पनि छ, नराम्रो गरेको पनि अनि उसलाई नराम्रो भन्नभन्दा अगाडि आफूलाई हेर्नु त, आफूले पनि त नराम्रो गरिएछ, कैयौँ गल्ती गरिएको छ, कसैलाई वचनले पिराइएको छ, कसैलाई बिराइएको छ, कतिलाई ढाँटेको होला।
छ। छ भन्तेजी। हस् भन्तेजी।
हेर्नुहोस् है, कतिसँग छलकपट गरिएको होला, उसलाई भन्नभन्दा अगाडि आफूलाई हेर्ने भने ए म पनि त फुल ठाउँको हो भन्ने बित्तिकै आफूलाई हेर्ने बित्तिकै उसलाई भन्नलाई आफूलाई ब्रेक लाग्यो, अब रोकियो, भन्न पुगिएन।
हस् भन्तेजी।
त्यही भएर भगवान्ले आफूलाई हेर्ने अभ्यास गर्नु। न परेशम विनुलो माने न परेशम कतम कतो अत्त नोवा अभिखेय कतानी अकतानी च। अरूले के गर्यो के भन्यो त्यतापट्टि नजाने, को कस्तो व्यक्ति को कस्तो त्यता नजाने, आफूपट्टि फर्केर हेर्ने। अरूलाई हेर्दाखेरि अरूको बारेमा आफूले भन्दाखेरि या सही हो या गल्ती हो, तर आफ्नो बारेमा आफूलाई त थाहा हुन्छ नि।
हस् भन्तेजी।
आफ्नो बारेमा हेरेको त आफ्नो त सही मात्रै भेटिन्छ नि। त्यसो हुँदा अत्त नोवा अभिखेय, आफूलाई हेर्नु, आफूलाई विचार गर्नु। कतानी अकतानी छ, मैले के गरेँ, के गर्दैछु, के गर्न लागेको छु, के गरिसकेँ, होइन कुरा आफू आफूलाई हेर्ने गर्नु। आफूलाई हेऱ्यो भने सही मात्रै भेटिन्छ।
हस्।
अरूलाई हेरेको त सोरसोरैमा नहुँदो विश्वास गर्नु पनि पुगेको भइन्छ होइन, अब सही हुन्छ या हुँदैन, आफ्नो आफूलाई त सही हुन्छ नि।
हस् भन्तेजी।
त्यसो हुँदा आफ्नो आफूलाई चाहिँ हेर्ने गर्नु हो। अरूलाई हेर्दाखेरि भरे सही होइन र गल्ती होछ भने मफतमा अकुशल भएर जान्छ। आफूलाई हेऱ्यो भने ज्ञान भएर आउँछ। त्यसो हुँदाखेरि दिन प्रतिदिन तपाईँ हामी त ज्ञानको अभिवृद्धि गर्नु छ होइन।
हस् भन्तेजी।
अब संसारमा मर्न त सबैलाई डर त लाग्छ नि, नै मर्न त सबैलाई डर लाग्छ, तर त्यो मर्ने दिन थाहा नहुँदाखेरि त्यो डराएको पनि थाहा भएको छैन।
लाग्छ भन्तेजी।
डराउनु रहेछु भने कहिले थाहा हुन्छ, कतिखेर थाहा हुन्छ भन्दा परि आउँदाखेरि थाहा हुन्छ। अलि अस्ति नै कोरोनाको जताततै बाजाबाट गीतबाट पनि छोडिदिँदाखेरि घरभित्रै बस्नु, बाहिर ननिस्किनु भन्ने जताततै प्रचार। अनि कहाँ कुन देशमा कतिलाई भेट्यो अरे, कति मरे अरे, एक दिनमा कति अरे। अनि त्यो सुन्दाखेरि तपाईँ हामी घरबाट बाहिर कतै जाँदाखेरि पनि भरे कोरोनाको भेट्नु केही समाउँदाखेरि पनि कोरोना पो आएको छ कि हात धोइहाल्न पर्ने हो कि
दुःख।
नै डर थियो कि थिएन? अहिले त अलिकति छिप्पिँदै भयो नि। अहिले त अब कोरोना, अब उसले पनि कोरोना, रामदेव कोरोना कि कोरोना भन्दा भन्दै ए आज कतिलाई भेट्यो अरे ए भन्न सक्यो। नभए त पहिला सुरु सुरुमा त लौ यहाँ बर्मामा यतिलाई भेट्यो अरे लौ त ला अब यहाँ पनि आउने हो कि, यहाँ पनि आउने हो कि, उहाँ भेट्यो अरे भन्दा यहाँ आउने हो कि भन्ने डर पहिल्यै भइसक्थ्यो।
हुन्छ।
त्यो किन डर भएको? त्यसले के गर्छ, अन्तिम मृत्युमा पुऱ्याउँछ भन्ने त्यो मृत्युसँगको डरले त्यति परे भएर भन्ने। तर धेरै भन्दै गएपछि चाहिँ अब डर पनि हरायो। ल आज कतिजना बढ्यो अरे, अस्ति 23 जना बढ्यो अरे, ए 23 जना, नभए बर्मा देशमा एकै दिनमा 23 जना बढेको भन्ने त्यही एक दिन मात्रै भयो, पहिला पनि थिएन, अहिले पनि भएको छैन।
थिएन।
त्यो एक दिन 23 जना, हेर्नुहोस् है 23 जना। अहिले गर्दा गर्दै एक दुईजना बढेको चाहिँ हिसाबै आउँदैन। ले हिजो एकजना बढ्यो अरे भन्दा सुरु सुरुमा चाहिँ ला ला हुन्थ्यो, अहिले त एक दुईजना बढेको त बढे जस्तो पनि हुँदैन।
हुँदैन।
त्यस्तै पहिला धर्ममा आफ्नो विश्वासमा आफूले आचरण गर्न पर्दाखेरि कतिपय बिहार आउन पर्दाखेरि काँधमा भाल्ने भएको रुमाल पनि लुकाएर आउने पनि हुनुहुन्थ्यो नि। कहाँ हिँड्यो भन्दा त्यहीँ पलतिर हो, बिहार भन्दाखेरि डरले नि, ए तँ पनि बुद्धिस्टमा लागे कि त बुद्धिस्टमा लागेको भन्छन् भनेर समाज सञ्जालको निन्दा आउँछ भन्ने डरले ढाँटेर आउन पर्ने स्थिति थियो।
हस् भन्तेजी। हस् भन्तेजी।
अनि पछि बिहारमा ध्यान शिविर चढेर निस्क्यो भने बित्तिकै त्यो स्वाफा गरेर के पाइस् खोइ भन्दै त्यो स्वाफा गरेर भनेर त्यो आनापानानुसतीलाई पनि त्यस प्रकारले प्रश्न गर्ने पनि पहिला पहिला धेरै थिए। पहिला पहिला बाटोमा जस्तै अहिले कोरोना जताततै कोरोना भन्छ नि, हो त्यस्तै मोगोमा पनि पहिला यो बुद्ध शासनको कोरोना जस्तै हल्ला चलिरहन्थ्यो। थियो कि थिएन होला?
थियो भन्तेजी।
कोरोना जस्तै। तर त्यो भन्दै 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 धेरै भनेपछि अब सुन्नेले पनि वास्ता गर्दैन, भन्ने पनि थाके, भन्ने पनि अब कति भन्ने, हरेस खाए। सुन्नेले पनि त्यो कुरा सुन्दा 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 उसको पनि कान भरियो, अब दिक्क भयो, यो कुरा सुन्नै नपरे हुन्थ्यो उहाँ पुग्यो भनेपछि त अहिले त अब भन्ने व्यक्ति पनि छैन, छन् त छैन।
छैनन् भन्तेजी।
र त्यसरी अहिलेको स्थिति हो भने चाहिँ अहिले यो 21 बखवासम्म परिपूर्ण हुने समय आइपुग्दाखेरि अहिले अब सबैतिर स्वतन्त्र छ, धर्म सुन्न बुझ्न कसैलाई रोकावट पनि छैन।
छैन।
अझै कता कति गाउँतिर चाहिँ भयो होला। आजभन्दा 4-5 वर्ष अगाडि पनि थियो। अब स्वयम्भूमा एकपालि पानी वन भन्न पाइन्न भनेर समाजले साह्रो प्रचार गर्दै हिँडे। पानी वन नभनिकन फल्लो घरलाई निलम्बन गरिएको छ उहाँको पत्र आयो। त्यो पत्र मैले पढेको थिएँ। निलम्बन भनेको बुझ्नुहुन्छ?
बुझेन भन्ते।
निलम्बन भनेको यो तमुहरूले पनि बुझ्नुहुन्न, अनि त्यही घरकाले पढे पनि बुझ्दैन। हेर्नुहोस् है, अनि नबुझ्ने शब्दले भने अनि भित्रभित्र चाहिँ बुझ्ने हिसाबले काम गर्यो, पत्रमा चाहिँ नबुझ्ने शब्द। त्यो निलम्बन भनेको धेरै जसो मैले जानेको चाहिँ राजनैतिकमा चलाउँछ। अब कुन मन्त्रीले या कुन कर्मचारीले भ्रष्टाचार गर्यो र नराम्रो कर्म गरेर उसलाई मुद्दा लाग्यो भने उसको पदबाट निलम्बन गर्छ।
यादव शौचा।
फल्ना मन्त्रीलाई निलम्बन गरियो भनेपछि उसको मन्त्री पदबाट झारिदियो, झाडु छाड भन्दा त्यसमा निलम्बन चल्छ।
यादव शौचा। हस्।
मैले चाहिँ त्यहाँ चलाएको जानेको थिएँ। अहिले चाहिँ उहाँको सामाजिकबाट निलम्बन, सामाजिकबाट बहिष्कार गरेकैलाई शब्द त्यताबाट प्रयोग पनि भएको थियो। तर त्यो एक साल जति मात्रै भयो, आफै निभ्यो। र गर्दा गर्दा अहिले चाहिँ सबैतिर निभे जतिकै भयो। यतिखेर हो भने शासन गर्न र यतिखेर धर्म आचरण गर्नको लागि म्यानमार देशमा हाम्रो जातीयमा सबैलाई खुल्ला भएको अवस्था छ। यतिखेर बुझ्न सक्ने व्यक्तिलाई बाटो जताततैबाट खुल्ला छ कि छैन?
छ भन्तेजी।
अनि बुझेका व्यक्तिलाई पनि आचरण गर्नको लागि यतिखेर खुल्ला छ, कसले के भन्छ भन्न परेन। ए ध्यान शिविर जानलाई भन्ने बित्तिकै सबैले सुन्ने व्यक्ति जतिले बहुत राम्रो काम धन्न उसले काम त्यागेर गर्न सकेको छ। ध्यान शिविर भन्दाखेरि आफूले नसके पनि समय दिन सकेका व्यक्तिलाई हेरेर भए पनि खुसी हुन्छ। पहिला ध्यान शिविर भन्दा ला यो पनि उता लागेको भन्ने स्थितिबाट अहिले खुसी हुने स्थितिमा आइसक्यो। आयो कि आएन?
आयो भन्तेजी।
यही ध्यानकै कारणले कतिको जीवन सुध्रियो। कोही बिहानदेखि नेसापानी खाने व्यक्तिहरू पनि नेसापानी सबै छोडेर सही बाटोमा आए। कति व्यक्तिहरू आफ्नो आचरण बिग्रेका व्यक्तिहरू पनि कति सप्रेर आए। शील समाधि प्रज्ञाको प्रभावले धेरैको कल्याण हुँदै जाँदाखेरि पहिला ए जान हुन्न भनेर रोक्नेले पनि पछि त आफ्नै छोराछोरीलाई जा ध्यान शिविर, किन भन्दा शिविरले गर्ने कल्याण बाहिर पनि प्रत्यक्ष भयो। किन उसको शील समाधि प्रज्ञाको अभिवृद्धि हुँदै जाँदाखेरि शील समाधि प्रज्ञा राम्रो छ, छोरो राम्रो, घरमा लाइनले काम गरेको छ, बिग्रेको छैन भने मातापिता त्यसै खुसी हुन्थ्यो। अब पहिलाको जस्तो होइन नि त अहिले। पहिला त ध्यान शिविर बसेमा धर्म छोडेको, बरु रक्सी खाएर बाटोमा लड्छ भने रक्सी खान्छ तर यसले धर्म छोड्दैन, राम्रो मान्छे हो नै। ध्यान शिविर बस्यो नेसा पानी सबै छोडेर भने त्यसले धर्म छोड्यो। पहिला त्यस्तो थियो नि त, अहिले त्यो विपरीत भयो।
हस् भन्ते।
अहिले मान्छेको सोच परिवर्तन भएर आयो, बुझाइ परिवर्तन भएर आयो, सम्पूर्ण परिवर्तन भएर आयो। अनि हामी त्यो जमानादेखिबाट शासनमा पाइलो टेकेका व्यक्ति आजसम्ममा शासनको प्रगति आफूमा कहाँ पुगिसक्यो, या त्यही ठाउँमै छ या अझै चिप्लिँदैछ, आफूलाई हेर्न पर्यो फेरि नै।
हस् भन्ते।
हामी त्यो जमानादेखिबाट सुरु गरेका हौँ नि, हो कि होइन?
हस् भन्तेजी।
हवस् भन्तेजी।
हामीले सुरु गरेको समयमा कस्तो अप्ठ्यारो भित्रबाट कति भनाइलाई सहन गरेर सुरु गरेका। गर्ने त यही हो, जसले जे भने पनि यही हो, मैले छोड्दिनँ भनेर त्यसरी बलियो भएर अडिँदै आएका हौँ।
यही हो।
हामी साँच्चै बलियो भइयो के त? फेरि आफूलाई प्रश्न गर्नु पर्यो। एउटा सानो कोरोना आउँछ कि भन्दाखेरि मन कस्तो भयो?
हस् भन्तेजी।
ए अब मर्न छ भने मरिन्छ नि भनेर निडरपनाले अब मरे पनि मरिन्छ एक दिन भनेर फिकिर नगरिकन निश्चिन्तित भएर बस्न सकियो कि आत्तिन पुग्यो नै? आफूलाई विचार गर्नु पर्यो, आफ्नो प्रगति कस्तो भयो कि अझैसम्म सुरुमा पनि त्यस्तै, अहिले पनि त्यस्तै, अन्तिम बाते बुद्ध धर्म मात्रै भएछ। यसो कुरा गर्नलाई हामी त यति शिविर चढ्यौँ नि, पञ्चस्कन्ध नामरूप यस्तो हो, यो त दृष्टि हो भन्नलाई मात्रै बुद्ध धर्म भइएको हो कि साँच्चै भित्रबाट परिवर्तन भएर आयो? आफू आफूलाई फेरि परीक्षा गर्नु पर्यो। अरूले गर्दैन हुँदैन, आफैले गर्नुपर्छ त्यो। किन आफू कतिको भइसक्यो भने त आफैले मात्रै जानिन्छ नि,
आफूलाई नै। हस् भन्तेजी।
हवस् भन्तेजी।
हो कि होइन?
हो भन्तेजी।
अरूलाई त भित्र त मलाई आउँछ भित्र त जानेको छु, तर मुखले भन्न चाहिँ जान्दिनँ भनेर भए पनि टारिन्छ नि अरूलाई।
सक्दैन।
हवस् भन्तेजी।
बुझ्न त मैले सबै बुझेको छु, तर भन्न जान्दिनँ भनेपछि त्यो बाहिर टारेको हो नि त।
हवस् भन्तेजी।
सबै बुझेको जस्तो नजान्ने कुरा आउँछ त।
आउँदैन।
र आफू कतिको स्थितिमा आइसके, कतिको बुझे, कतिको शासनमा दरिलो भए भन्ने कुरा चाहिँ आफूले आफूलाई फेरि प्रश्न गर्ने। आज यहाँ बिहार मेरो चौथो बर्खवासबाट अहिले यहाँ बर्खवास लिन थालेको। पहिलो टाउजी, दोस्रो माइसु, तेस्रो पाम्पीमा, चौथो बर्खवासबाट यहाँ बर्खवास लिँदै आएको आठौँ बर्खवास थाइल्यान्ड फुकेटमा भयो एक बर्खवास। अरू बर्खवास त सबै यहीँ बर्खवास भइरहेको छ। अनि यहाँ बर्खवासै पछि हर साल ध्यान शिविर बारम्बार चलिरहेको छ। अहिले तपाईँहरू कहिले शिविर चढ्ने, कुनै समयमा शिविर चढ्ने, कुनै समयमा वयाउचा गर्ने, सेवा गर्ने, र यस प्रकारले शासनमै हुर्किराख्नु भएको छ। कहिले शिविर चढ्ने कि त वयाउसा गर्ने, त्यहाँदेखि पर त पुग्नु भएको छैन नि, पुग्नु भएको छैन। तर त्यो शिविर वयाउसा ध्यानको वृद्धि कतिको हुँदैछ फेरि हेर्नु पर्यो। अनि त्यो वृद्धि आफ्नो मनमा पहिला हेरी लोभ कतिको घट्यो, पहिला हेरी रिस कतिको घट्दै गयो, पहिला हेरी मोह कतिको घट्दै गयो, पहिला हेरी डाँड ईर्ष्या कतिको कम्ती हुँदै गयो, या कम्ती हुँदैछ या बढ्दैछ। आफ्नो आफूलाई त थाहा हुन्छ, थाहा हुन्छ कि हुन्न?
थाहा हुन्छ भन्तेजी।
पहिलो दोस्रो शिविर भर्खर भर्खर श्रद्धा अति तेजिलो भएको बेलामा हो भने त्यो श्रद्धाको बलले गर्दाखेरि क्लेश आउन पाउँदैन। श्रद्धा भनेको सङ्लो पानीको मैले उदाहरण दिएको छु नि। अनि त्यो अवस्थामा कति छङ्ग जस्तो हुन्थ्यो। श्रद्धा अलिकति कम्ती भयो भने क्लेश फेरि बढ्दै आउँथ्यो, बुझ्नुभयो नि? र अहिले अब त्यतिखेरबाट अहिलेसम्ममा आफ्नो बुझाइ ज्ञान कतिको तेजिलो भयो, शील समाधि प्रज्ञा कस्तो हुँदैछ, क्लेश कतिको घट्दैछ, घट्दैछ भने दिन प्रतिदिन उन्नति हुँदैछ, बढ्दैछ भने त दिन प्रतिदिन उन्नति होइन घट्दै गएको हुन्छ नै। हिन भागिन विपश्यना, कमजोर विपश्यना भयो। र त्यसो हुँदा ध्यान गर्न पनि यति बजेबाट ध्यान बस्ने, ध्यानको बेला भयो भनेर एउटा समयलाई तोकेर त्यो समय पुरा गर्नलाई बसेको र साँच्चै ज्ञान पाउने गरी कोसिस गर्छु भनेर बसेको मिल्छ होला?
मिल्दैन भन्तेजी।
हो, त्यो नमिलेकोले समाधि पनि मिल्दैन। साँच्चै ज्ञान पाउन कोसिस गरेर बस्छु, साँच्चै ज्ञान पाउने गरी कोसिस गर्छु भन्ने भित्रबाट आएको हिम्मतबाट बसेको ध्यानको समाधि बहुत छिटो हुन्छ।
ए समय भयो, अब यति बजीबाट ध्यानको बेला हो भनेर त्यो समयलाई मात्रै विशेषता दिएर बसेर अब त 1 घन्टा पुरा भयो होला उठ्छु भन्ने हिसाबको हो भने चाहिँ यसो गाल टार्नु बसे जस्तो बसेको यसो पारमी भागीलाई सहयोग हुन्छ। के को लागि?
पारमी भागीलाई।
पारमी भागीलाई हुन्छ। पछि पछि आउने भगवानको शासनमा उद्घटित अन्य पुद्गल, विपञ्चित अन्य पुद्गल हुनको लागि सहयोग हुन्छ। साँच्चै ज्ञान पाउनलाई चाहिँ अहिले नै हिम्मत चाहिँ मैले साँच्चै ज्ञान पाउने गरी नै कोसिस गर्छु भन्ने हिम्मतले गरिएको छ भने चाहिँ समाधि प्रज्ञा छिट्टो तेजिलो भएर आउँछ। त्यही भएर गाल टार्न बसेको र ज्ञान पाउन बसेको मिल्दैन। त्यसो भन्दा हामीले पछि भन्ने के हो के, अहिले यतिखेर भगवानको शासन भइरहेको बेलामा यसरी शासनको प्रभाव चल्दैछ तापनि कति प्रकारका व्याधिहरू आउँछ। कहिले स्वतन्त्र युद्ध लडाइँ टन्टा झगडाको समस्या भेटिन्छ, कहिले अनेक प्रकार रोग व्याधि, अहिले व्याधि संसारभरि अत्याइदिएको छ। व्याधि यी कहिले पहिरोले कति मरे अरे, कहिले त घर हिजो हो कि अस्ति हो घर बनाउनलाई यसो मट्टी खन्दा खन्दै पहिरोले पुरिदियो
नेपाल चापिनमा
चापिनमा, लाइन चाहिँ खन्दाखेरि यसो घर बनाउनलाई लाइन चाहिँ खन्दा पैयालाई खन्दा खन्दै माथिबाट भत्किदियो पुरिदियो।
3 जना मरे भने त्यही हो।
अनि
त्यहाँ लेखेको पढेको
यस प्रकारका घटनाहरू आफ्ना अगाडि देखिराखिएको छ भने आफ्नो मरण पनि त कस्तामा हो थाहा छैन नि, थाहा छ त?
सोधेको।
थाहा छैन भन्तेजी।
आफू आफूलाई अहिलेको म त तगडै छु, मलाई त झट्टै केही हुन्न भन्ने मन जति नै भए तापनि आफ्नो मरण थाहा छैन।
थाहा छैन।
त्यसो हुँदा आफूलाई अझै यो संसारमा समय कति छ थाहा छैन, भएको समयलाई चाहिँ तपाईँ हामी भाते जिन्दगीमा मात्रै नबिताउँ। साँच्चै नै कोसिस गरेर ध्यान भावना आचरण गरेर आफू आफूलाई बलियो हुने गरी अन्तिम मृत्युसँग सामना गर्न पर्दाखेरि पनि ठिकै छ नि यो दुःखको शरीर, निडरपनाले मर्न सक्नको लागि प्रयास गर्नुहोस् भन्दै मेरो आजको छोटो ओघालाई यहीँ समाप्त गर्दछु।
साधु साधु साधु।
यदि भन्तेज्यूमा काय वचन मनबाट कुनै गल्ती त्रुटि गरिएको भए पनि ती कसुरहरूबाट छुटकारा पाउनको लागि ओकास वन्दामी भन्तेद्वारा सङ्घ वन्दना गरौँ।
सब्बितियो विभज्जन्तु शोको रोगो विनस्सतु माते भवन्तराय सुखी दीर्घायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं।
पुण्य विहार पुण्य विहार।
पुण्य
हामी जान्छौँ, जाँदैनौँ।
देवता ग्राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, रुक्खठा देवता, भूमाठा देवता, आकाशठा देवता, चतुर्महाराजिका त्रावतिंसा देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्मादिहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई,